हेलो एन्ड नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो यो युके मान्डुको नयाँ भिडियोमा। र आजको यो भिडियोमा फेरि पनि हामी नयाँ टपिक र नयाँ विषयमा कुरा गर्नेछौँ। सो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस् होइन। सो अझै पनि हामीले नयाँ भिडियोहरू लिएर आउने नै छौँ। यो भिडियो अब युके आउनुभएको र पहिले चाहिँ अब युके आउन सोच गर्नुभएको स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। So watch this video until the end होइन, नछुट्याइकन हेर्नुहोस्, हजुरले केही न केही इन्फर्मेसन पाउनुहुन्छ। सो आजको यो टपिक चाहिँ के छ भन्दाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि अब युके आइसकेपछि चाहिँ हामीले अब हाम्रो पोडकास्टमा पनि अब हामीले धेरै भाइ बहिनीहरूको पोडकास्ट लिँदा पनि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ UK was their last option होइन त, कि कतिजनाको त अप्सनमै थिएन युके होइन। So they came after Australia rejection, कि त उहाँहरू आउनुभयो क्यानाडा रिजेक्सन कि अमेरिका रिजेक्सन होइन। So UK was only option after rejection थियो होइन। सो अहिले पनि धेरैजनाको त्यही छ, किनभने युकेको भिजा अलिकति इजी छ अरू कन्ट्रीको भन्दा कम्पेयर टु युएस, अमेरिका, अस्ट्रेलिया, क्यानाडाको भन्दा। So we choose UK after getting rejection from all those countries होइन त। सो अब आजको टपिक चाहिँ यस विषयमा नै छ होइन। So is UK being a pathway for other countries होइन त, कि युके चाहिँ अरू कन्ट्री जानको बाटो मात्र हो त? अब किनभने कतिजना भाइ बहिनीहरूले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि, दाइ अब युके त आएँ म, अरू कन्ट्रीको भिजा लागेन, अब युके आइसकेपछि म आफ्नो डिग्री लिन्छु र डिग्री लिइसकेपछि फेरि पनि म अरू कन्ट्री अप्लाई गर्छु भन्नुहुन्छ। सो हुन्छ नि अब कि क्यानाडा कि अस्ट्रेलिया कि अमेरिका, अब उहाँहरूको ड्रिम कन्ट्री अब अप्लाई गर्छु भन्नुहुन्छ। सो अब युके चाहिँ त्यही मात्र अप्सन हो त कि अब युके आएर चाहिँ हामी अब युकेमा आउँछौँ अनि ब्याचलर्स डिग्री गेन गर्छौँ अथवा मास्टर्स डिग्री गेन गर्छौँ। सो त्यो टाइम इन्टरभल हुन्छ, त्यो टाइम इन्टरभल चाहिँ के अब हामीले अरू कन्ट्रीको लागि मात्र युज गरेको हो त होइन। I mean यहाँको डिग्री लिएर अरू कन्ट्री जाने सोचमा मात्र हामी आएका हुन्छौँ त। अब म्याक्सिमम् स्टुडेन्टहरू अहिलेको केसमा त्यस्तै छ। सो त्यसको लागि पनि अब UK is not a bad option होइन त, किनभने युकेको डिग्री is world रिकगनाइजेबल होइन त। युकेको डिग्री हजुरले पाउनुभयो अथवा हजुरले यहाँ अब जुन कोर्समा आउनुभएको थियो त्यो कोर्स हजुरले सक्सेसफुली सक्नुभयो, in case of 3 years, 4 years, कति वर्ष कोर्स हुन्छ, मास्टर्स हो भने maybe 1 year 2 years course हुन्छ। सो त्यो हजुरहरूले सक्सेसफुल्ली सक्नुभयो भने हजुरहरूलाई अरू कन्ट्री अप्लाई गर्नको लागि एकदमै इजी हुनसक्छ। यसको मतलब यो होइन कि you get automatic visa after getting degree of UK होइन, त्यो होइन। अब त्यसको पनि आफ्नै रुल्स रेगुलेसन हुन्छ, त्यो हजुरले पछि आएर आफै बुझ्न सक्नुहुन्छ। सो अब युके आइसकेपछि काम पाउँदैन, यो पाउँदैन, UK is not only about loss है। युकेमा हजुरहरूले एकदमै धेरै कुराहरू गेन गर्न सक्नुहुन्छ। मैले अघि भने जस्तै अब हजुरहरूको नेपाल हुँदाखेरि भिजा लागेन, तर युकेमा आइसकेपछि हजुरहरूले आफ्नो हुन्छ नि करियर राम्रो बनाउनु भयो भने you can migrate to other country very easily। धेरै अप्सनहरू पनि छ, धेरै युकेबाट धेरै स्टुडेन्टहरू अहिले पनि युएस, क्यानाडा, अस्ट्रेलिया गएर सेटल हुनुहुन्छ, किनभने अहिले युकेको रुल एकदमै टफ छ। अब त्यो for settlement UK rules is getting tougher and tougher day by day होइन त। अब हजुरहरूलाई थाहा भइरह होला अथवा थाहा छैन भने पनि युकेको अफिसियल वेबसाइट gov.ukमा गएर रिसर्च गर्नुहोस् होइन। अब युकेको रुल्सहरू एकदमै टफ हुँदैछ। सो अब they are banning होइन, अब डिपेन्डेन्ट ल्याउन पाउन्न, they can only bring dependent on masters and research कोर्समा भन्ने छ। सो अब मास्टर्समा डिपेन्डेन्ट ल्याउन पाइँदैन। अब वर्क पर्मिटको लागि पनि एकदमै टफ छ। अनि अरू वर्क पर्मिट पाउँदा पनि अब हुन्छ नि नर्मल स्किल जबमा अब पहिला सेफ अब अथवा के के हुन्थ्यो नि, अब त्यसमा पनि आफ्नो डिपेन्डेन्ट ल्याउन पाइन्थ्यो, तर अहिलेको केसमा त्यो छैन। You can only bring your dependent if you got high skill job। अब डक्टर, नर्सेस, अब के के छ त्यसको लिस्टहरू पनि एकचोटि गएर हेरिदिनुहोस् अनि हजुरलाई इजी हुन्छ। सो अहिलेको केसमा युकेको रुल एकदमै टफ छ र यहाँको अब हुन्छ नि अब एक्सपेन्सेसहरू पनि अलिकति हाई भइरहेछ होइन, एकदमै बढिरहेछ, रुम रेन्टहरू पनि अलिकति एक्सपेन्सिभ हुँदैछ। सो यो विभिन्न कुराहरूले गर्दाखेरि अब काम पाउन अलिकति कम्पिटेटिभ छ, काम पाउन गाह्रो भइरहेछ। सो यो विभिन्न कुराहरूले गर्दाखेरि यहाँ आइसकेको स्टुडेन्ट भाइ बहिनीहरूले पनि अरू कन्ट्री जाने मेन्टालिटी बनाउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ अब युकेमा बसेर कामै छैन दाइ, अब ल 3 इयर्सको ब्याचलर्स कोर्स सक्छु, 2 इयर्स पिएसडब्ल्यू गर्छु, त्यसपछि के भन्नुहुन्छ। सो यहाँ पनि अप्सन खोज्ने भए त छ, यदि हजुरहरूले राम्ररी पढेर हाई स्किल काम पाउनुभयो भने UK is 100% the best option for you होइन त। तर अब हामी नेपालीहरू अब यहाँ आउँछौँ, अलिकति पढाइमा भन्दा पनि बढी काममा फोकस गर्छौँ। सो त्यो चाहिँ आफ्नो हो नि त होइन, अब त्यो त अब काममा फोकस गर्छौँ, अब खासै पढ्दैनौँ, अब युनिभर्सिटीलाई खासै हामी ध्यान दिन्नौँ। सो अब त्यो त युकेको गल्ती होइन, त्यो त अब आफ्नो बाध्यता पनि हो अब, होइन। अब मिडल क्लास फ्यामिलीबाट हुन्छौँ हामी नेपालीहरू धेरैजना। सो होइन, अब यहाँ आएपछि पैसा कमाउने प्रेसर हुन्छ, फिस तिर्ने प्रेसर हुन्छ। त्यसले गर्दाखेरि हामी पढाइलाई मजाले हुन्छ नि अब कन्टिन्यू गर्न नसक्दैनौँ। अब ओन पन गऱ्यो, पढ्यो अनि पास भयो। So we only think for degree, होइन त। यताउति अब असाइनमेन्ट किन्न मिल्छ भने यताउति के के छ, त्यो नगर्नुहोस् यदि गर्दै हुनुहुन्छ भने। र यदि हजुरलाई युकेमै आएर यदि हजुरको युके नै फर्स्ट चोइस हो भने don't lose hope है। युकेमा एकदमै धेरै अप्सन्सहरू छ। हजुरलाई थाहा छ नि, London is the best city in the world भन्छ मान्छेहरूले। यदि हजुरले अप्सन खोज्नुभयो भने एकदमै धेरै अप्सन्सहरू पाउनुहुन्छ दिन दिन दिनै। यहाँ पनि अब लन्डनमा भनेको हजुरको दिनदिनै अप्सन खुलिरहेको हुन्छ क्या, घन्टे पछि, सेकेन्ड सेकेन्ड पछि। I can give one example for Amazon, होइन त। अमेजनमा हजुरहरूले जब भ्याकेन्सी अप्लाई गर्नु हो खोज्नुभयो भने भ्याकेन्सी हुन्छ एक सेकेन्डमा, 5 सेकेन्डमा जब गन। सो मान्छेहरू के छ, अहिले एकदमै क्रिएटिभ भइरहेछ, they looking for job, होइन। सबैजनाले अब हाई स्किल जब खोजिरहेछन्। अब त्यही भएर अब फोकस के गर्नु पऱ्यो भन्दाखेरि, होइन, म युके गएर युकेलाई म लास्ट अप्सन होइन, युकेलाई मेरो करियरको फर्स्ट अप्सन बनाउँछु। युकेमा गएर म राम्ररी पढ्छु र मेरो पढाइसकेपछि हजुरहरूले पैसा अरू कन्ट्रीमा कमाउने पैसा युकेमा पनि कमाउन सक्नुहुन्छ है त। सो अब भनिन्छ नि, अस्ट्रेलियामा बढी पैसा कमाइन्छ, अस्ट्रेलियामा बढी काम छ भन्नुहुन्छ नि, त्यो होइन। अस्ट्रेलियाको भिडियो हेर्नुहोस्, अस्ट्रेलियामै दुःख छ। अमेरिकाको भिडियो हेर्नुहोस्, अमेरिकामै दुःख छ। So it's all part of the struggle, होइन त। तर युकेमा आएर हजुरहरूले आफ्नो करियरलाई बढी फोकस गर्नुभयो, अहिले नै तपाईँहरू सर्ट टर्म हुन्छ नि त्यो लोभमा नपरिकन, होइन, म पढ्न आएको, म पढ्छु, म अहिले 20 आवर काम गरेर म आफूलाई पाल्छु, मेरो फिसको लागि म बरु मेरो बाबा मम्मीलाई रिक्वेस्ट गर्छु, तर म अहिले पढ्न आएको, पढ्छु, म करियर युकेमै बनाउँछु भन्नुभयो भने त्यसको लागि युके is very best है। युकेमा एकदमै धेरै अप्सन्सहरू छ। यहाँ अब विभिन्न कम्पनीहरूले पनि त खोज्ने भनेको ट्यालेन्टेडलाई हो। अब अमेरिका, अस्ट्रेलियामा पनि त्यही हो। अब सबैले खोज्ने भनेको ट्यालेन्टेड क्यान्डिडेट, कसले चाहिँ आफ्नो कम्पनीलाई बेस्ट दिन सक्छ, त्यही खोज्ने हो। सो भनिन्छ नि, अब यहाँ गोरालाई मात्र छान्छ, कालेलाई मात्र छान्छ, हो, त्यो हुनसक्छ, but if you are talented, you can go and compete. एउटा कम्पनीमा नहोला, तिनवटा कम्पनीमा नहोला, चारवटा कम्पनीमा हुनसक्छ है। तर अब यो चाहिँ कसको लागि भयो त? हार्ड वर्किङ स्टुडेन्टको लागि भयो, होइन त। तर यदि युकेमा आएर चाहिँ अब हजुरको ड्रिम चाहिँ अस्ट्रेलिया थियो, युके आएर अब अस्ट्रेलियाको भिजा रिजेक्ट भयो नेपालबाट, तर युके आएर पनि हजुरहरूलाई अस्ट्रेलिया माइग्रेट हुन सजिलो छ। तर फोकस अन वान थिङ, यहाँ जे गर्न आउनुभएको थियो त्यो पुरा गर्नु राम्ररी एन्ड अप्लाई फर अस्ट्रेलिया, त्यो पनि राम्रो हुनसक्छ। अनि हजुरहरूसँग युकेको डिग्री पनि भयो, युकेको डिग्री हजुरलाई नेपालै गए पनि काम लाग्छ अथवा युकेमा पनि काम लाग्न सक्छ। सो युके आउनु is not only about loss है त। युके आएर म डुबेँ, म सकिएँ मात्र छैन, युकेमा आएर पनि धेरै नै फाइदा हुन सक्छ। युके भनेको त वर्ल्डको लगभग सेकेन्ड बेस्टमा छ एजुकेसन सिस्टममा। सो अब काम पनि अब हजुरहरूले अब 20 आवर कामहरू मजाले खोज्नुभयो भने पनि पाउन सक्नुहुन्छ। सो यो हाम्रो यो भिडियोको मेन मोटिभ चाहिँ युके आउनु भएको छ भने हार नखानुहोस् अथवा युके आउन सोच्दै हुनुहुन्छ भने हार नखानुहोस्। हो, पिआरको लागि गाह्रो छ, अरू कन्ट्रीभन्दा हल्का गाह्रो हुनसक्छ in comparison to Canada, Australia, होइन त। तर यहाँ पनि त पिआर पाउनेको लागि त रुट छ नि त। स्टुडेन्टको लागि 10 इयर रुट बनाइदिएको छ उनीहरूले। स्किल वर्कको लागि अहिलेको कन्डिसनमा 5 इयर्स रुट छ। सो यहाँ पनि पिआर नपाइने होइन, it's not impossible है। Impossible is nothing here, you can get anything here, होइन त। अब यहाँ धेरै भाइ बहिनीहरू आएर अब हुन्छ नि, हामीभन्दा पहिला सिनियर आएर यहाँ पिआर पाइसक्नु भएको छ, फ्यामिलीहरू यहाँ राम्ररी रिबिल्ड गर्नुभएको छ। So they are very happy, they have their own family here. अब उहाँहरूले अब आफ्नै घर अब हुन्छ नि सबै यहाँ बिल्ड गरिसक्नु भएको छ। सो गर्नेको लागि UK is 100% best option भन्छु म चाहिँ, होइन। तर अब हजुरहरूलाई अब होइन, मैले अब यहाँ अप्सनै देखिनँ भने पनि हजुरहरूलाई युकेले दिएको डिग्री एकदमै हेल्पफुल हुनसक्छ। सो युके आएर केयरलेस नगर्नुहोस्। ए, म त अब युके होइन, म त अस्ट्रेलिया जान्छु भन्नुभयो भने, भन्नुहुन्छ भने अब युके आएर नपढेर अब हजुरले डिग्री पाउनु भएन, अब कोर्समा हजुरलाई बिचमै विथड्र गरिदियो कलेजले भने झन् त्यो नेगेटिभ हुन्छ। सो आएर पढिदिनुहोस् मात्र अनि डिग्री लिइदिनुहोस् मात्र, अनि हजुरको हुन्छ नि सिम सिम खुल्जा, ए सिम सिम ढोका खुल्जा भने जस्तै धेरै अप्सनहरू खुल्छ। सो युके आएर लस मात्र सोच्ने होइन। सो नेगेटिभ माइन्डसेट बनाएर नआउनुहोस्, बी पोजिटिभ, होइन, बी पोजिटिभ अनि बी क्रिएटिभ। अनि आएर हजुरहरूलाई एकदमै अप्सन हुन्छ अनि UK might be a best options for you, होइन। अब हजुरहरूले आएर आफैले बुझेर गर्नुभयो भने it might be a golden chance for you, होइन त। गोल्डन डोर भन्छ नि, त्यस्तै हुनसक्छ अरू कन्ट्रीको लागि पनि अथवा यहीँ सेटलमेन्ट हुनको लागि भए पनि। सो अनि युकेको रुल्सको लागि सधैँ झैँ अपडेट रहिराख्नुहोस्।
अनि हजुरहरूलाई एकदमै इजी हुनसक्छ। सो अब यो भिडियोको आजको मोटिभ भनेको चाहिँ यस्तै थियो, होइन? सो अब युके आएर चाहिँ अन्तिममा केही भएन भने पनि हजुरहरूसँग युकेको डिग्री छ, ल युकेमा अब पिआर पाउने अब तपाईँहरूले केही बाटो देख्नु भएन, अब हजुरहरूलाई विदेशमै सेटलमेन्ट हुनु छ भने अब युकेबाट अरू कन्ट्री मुभ पनि हुन सकिन्छ। So don't forget to get your degree. राम्ररी डिग्री लिनुहोस्, कसरी हुन्छ, बरु चोरचार गरेर हुन्छ, के गरेर हुन्छ, डिग्री चाहिँ लिनुहोस् अनि you can apply to other countries है त। सो यति भन्दै अब आजको यो भिडियो म यहीँ एन्ड गर्छु। अरू केही विषयमा हजुरलाई इन्फर्मेसन चाहिन्छ भने please don't forget to comment down. UK Mandu will bring a video out for you guys. Thank you.